साथीहरू, आज चाहिँ हामी फर्किँदैछौँ। मेरो भाइ पनि मसँग छ है। अनि हामी चाहिँ यो ठाउँमा छौँ। यो ठाउँ चाहिँ हाम्रो इलामको यलम्बरको मूर्ति भएको साकेला नाच्ने ठाउँ हो। यहाँनिर खतरा खतरा हुन्छ, तर सानो ठाउँ भएको कारणले मेन बजारमा चाहिँ यहाँको चाहिँ साकेला नाच्छ है। अनि अहिले चाहिँ हामी कहाँ जाँदैछौँ भन्दा चाहिँ हामी चाहिँ अहिले चाहिँ इलामको चियाबारी जाँदैछौँ। साथीहरू हेर्नुहोस्, यो चाहिँ हाम्रो इलामको एकदम फेमस ठाउँ होइन। यहाँको चाहिँ यो चियाबारी चाहिँ चर्चित नै छ। अनि यहाँ चाहिँ पोखरी बनाउँदो रहेछ, पहिला चाहिँ थिएन। स्विमिङ होइन नि, स्विमिङ पुलै बनाउनु खोजेको र होइन। स्विमिङ कहाँ पौडी खेल्नु दिन्छ यस्तो पब्लिक ठाउँमा, प्राइभेट हुनु पऱ्यो नि। अनि यहाँ हुनुहुन्छ हाम्रो भाइ राजा चाहिँ घुम्दा पनि घुम्ने रहेनछ हौ मजाले। हिजो अस्ति चाहिँ कहाँ चाहिँ घुम्यौ तिमी? अन्त धुन्दा है।
यहाँबाट चाहिँ ओह्रालो जानुपर्छ होइन, कपुर स्थान हो त।
हो त्यहीँबाट। अनि भरे यतै फर्केर यहाँबाट ओह्रालो जाने हो क्या होइन।
अस्ति हामी देपाल लगेको यतै त हो।
साथीहरू रेडबुल खुवाइ जाँदैछ है, पिवाइ जाँदैछ। यो त स्याउको बोट होला हौ।
होइन हौ,
स्याउको बोट हो यो कि फुलको हो कि स्याउको? यहाँबाट डाइरेक्ट ओह्रालो जाने बाटो चाहिँ रहेछ।
होइन हौ, छैन यार, जङ्गल गाडी छ हौ,
यो हो, यो हो।
जङ्गल गाडी
ऊ त्यहाँको च्यान त जान्छ नि त डाइरेक्टली यहाँबाट।
त्यतिको झोडी छ, त्यो झोडी गाडीबाट जानु
कहाँ भन्दैछु मैले, यहाँबाट सिधा बाटो देखिरहेको छु मैले।
यहाँबाट।
उतापट्टि भ्यू चाहिँ हेर्नुहोस् है साथीहरू, त्यो ठाउँको नाम चाहिँ थाहा छैन है मलाई। जस खर्खरे के भन्छ, जे पाइ त्यही यार साथीहरू, जे पाइ त्यही दिने क्या। आम्मामा त उसले मुखमा चाहिँ आयो त्यही भनिदिइहाल्छ फेरि। उस्तै भएकोमा अर्कै भन्थ्यो, खरे डाँडा पनि भनिदिन्थ्यो होला है।
यहाँ ओह्रालो जानु पहाड
पहिला यहाँदेखि ओह्रालो गएको म, यही बाटो। अब यो ब्याग त यतै कता छोडिराख्दा भइहाल्छ नि, हराउँदैन। यो हो कस्तो हराउँछ हौ थ्याट। यहाँ कोही आउनु पऱ्यो नि मान्छे आउँछ यहाँनिर, डेटिङ बस्नु पनि आउँदैन यो चिहान गाडीतिर त। ऊ त्यहाँ मुमाको कपुरमा छोडिरहेको छु सामान त, तर मुमाकोमा पनि त्यो धुप त जलाउँछु नि त म। अँ म चिन्छु। कस्तो दामी चिसो हावा आइरहेछ साथीहरू, सरर होइन, घाम पनि बादलले छेकिएको छ।
यो ब्लू कलरको मुमाको
हिँड न, ब्लू कलरको मुमाको। तिमी यहाँ चाहिँ आएको थिएन होला। हँ? ऊ त्यो रातो बाटो भएको त्यहाँ चाहिँ कताबाट लग्यो?
ओह्रालो
ए छेपारो पनि कुद्दैछ त नि, यहीँ छोडिराख्दा हुन्छ सामान है। त्यहाँ रहेछ नि त नि, यहाँबाट कहाँबाट जानु? साथीहरू यो चाहिँ मेरो हजुरआमाको चाहिँ, माउली हजुरआमाको चाहिँ कपुर हो, जुन चाहिँ पहिला पनि म एकचोटि दुईचोटि आएको छु है, पनि आएको छु। किनभने पहिला म बाहिर हुँदाखेरि मुमा चाहिँ म बाहिर हुँदा हुँदै बित्नु भएको नि त साथीहरू। अनि भेट्न पाइनँ मैले मुमालाई, त्यही भएर घरिघरि त्यो मनमा त्यो हुन्छ भनेर चाहिँ भेट्न पाइनँ भनेर चाहिँ अलिकति चित्त शान्ति हुँदैन भनेर चाहिँ म आएर यसरी कहिलेकाहीँ धुपसुप जलाइदिन्छु। अनि तल देपा पनि हुनुहुन्छ, देपालाई पनि मैले भेट्ने मौका हुँदा हुँदै पनि भेट्न पाइनँ। यो लाइटर के भएको यार, एउटा अब भेटिनँ जिउँदो हुँदा हुँदै भेट्न पाइनँ भनेर त्यो मनमा नहोस् भनेर चाहिँ यसरी आउँछु। यस्तो गर्दा चाहिँ अलिकति मनमा, आफ्नो मनभित्र आफ्नो आत्माले चाहिँ एउटा रिग्रेट जस्तो चाहिँ बस्दैन भनौँ न। मान्छे कोही कसैलाई अब आफ्नो बाबा आमा बित्दाखेरि अब मैले जिउँदो हुँदाखेरि यस्तो गर्नु पाइनँ उस्तो गर्नु पाइनँ भन्ने हुन्छ नि त, त्यही नहोस् भनेर चाहिँ म यसरी गर्छु है। आफूलाई हिल गर्न चाहन्छु भनौँ न त्यस्तो कुराबाट अलिकति। त्यही कारण म यता आएर यसरी धुपहरू बालिराख्छु। अनि मुमा सिगरेट पनि तान्नुहुन्थ्यो, सिगरेटहरू जलाइराखिदिन्छु। अनि यसो मनमा केही कुरा छ भने भनिराख्छु। अनि बलेको छैन र म त फेरि
बल्यो हौ, बल्यो।
बल्नु त बल्यो कि पुरै बलेको छैन क्या।
के हुँदैन।
अनि बल्दै बलेन भने धुपको के फाइदा, त्यत्रो 20 रुपियाँ हालेर लिएको, 20-20 रुपियाँ हालेर लिएको धुपको के फाइदा साथी हो? तिमी गर्दैनौ? जुत्ता चाहिँ खोलिनँ मैले, किनभने जुत्ता खोल्नु झ्याउ छ है। जुत्ता चाहिँ खोलिनँ मुमा मैले, तर मनबाट। यस।
खै त म त गाडीमै छ। म फुल पनि ल्याउनु आउनु पर्ने हो खासै, फुल चाहिँ नलिकन आएँ नि त। यो सयपत्री मरिजाला भनेर चाहिँ यता अलिअलि फुल हुने रहेछ। पहिला मैले फुल लिएर रोपेको थिएँ साथीहरू, यहाँनिर मऱ्यो कि अब कसले उखेर लग्यो त्यो चाहिँ थाहा भएन।
म खाँदिनँ भने त।
यो लाइटर काम नै भएको छैन।
अनि मलाई दिएर खाने होइन।
यो चाहिँ अब रातमा चाहिँ ज्यू चाहिँ जहाँ हुनुहुन्छ सुखले बस्नु होला भन्न चाहन्छु है। साथीहरू, क्यामेरा मैले भाइलाई दिएको थिएँ। अब लाग्ने हो अर्कोतिर, देपाकोतिर। देपाको चाहिँ अलिक तलै रहेछ, यहाँ तलतिर रहेछ, जाने हो है। तर त कसैलाई च्याट गरिनँ, उति तल त रहेछ। त्यो धुँदा भइहाल्छ त हौ। तिमी त्यो नहुने नहुने कुरामा फोकस नगर त, कस्तो लाज हुन्छ। मेरो छेउमा चाहिँ त्यस्तो कुरै नगर्दा हुन्छ। यो चाहिँ हाम्रो देपाको माइली बडी आमाको चाहिँ आउँछ मजाले।
हाम्रो अलिक ठुलो बोलौँ न हौ।
माइली बडीको चाहिँ
यो चाहिँ भर्खरको खस्नु भएको, हिजो अस्ति खस्नु भएको।
हिजो अस्ति मात्रै खस्नु भएको, हिजो अस्ति खस्नु भएको, जुनमा चाहिँ म पहिल्यै आउँछु भनेको थिएँ, तर अब त्यस्तो हुन्छ भनेर चाहिँ मलाई थाहा थिएन है। त्यही भएर मैले भेट्न पाइनँ देपालाई पनि। त्यही भएर यहाँ पनि यसो देपालाई माफ मागिकन जाने हो आज। दाइले कपुर चाहिँ बनाइराखिदिकन गएको भन्थ्यो, भ्याउँछ कि भ्याउँदैन।
कति दिन पो भयो देपा खस्नु भएको? 5 दिन है, 6 दिन,
5 दिन अलिक बढी भयो नि, त्यत्रो पनि भएको छैन,
10 दिन जति भयो। 10 दिन भयो नि।
10 दिन हुन्छ।
अनि चिन्ता अस्तिको दिन सक्यो होइन, हामी 6 दिन 8 दिन जति भयो हुनुभएछ है। कहिले क्यामेरा चलाएको भए पो हामीलाई तालु पड्काइसक्यो यार। उतातिरको नजारा पनि देखाइदिउँ।
देखाउँदा हुन्छ।
म भ्यू है ऊ पर चिया मलाई लाज लाग्छ क्या
त्यस्तो लाज
गाईचरू भनेर।
जाँडको छोकरा पनि लिएर राख्दैन।
तपाईँ के के खानु हुँदो रहेछ त?
चुरोट खानु चाहिँ मलाई याद छ, रक्सीहरू थाहा छैन हौ नेपाली खानु।
सबै छ सामानहरू। नेपाल रक्सी त खान खै थाहा छैन। सिगरेट त खानु हुँदैन नि है? सिगरेटहरू
सिगरेट खानुहुन्थ्यो, सँगै त खान्थ्यौँ हामी।
यहाँ सिगरेट जलाउनु पर्ने ए हो त रहेछ त नि, उमा कपुरमा राख्दैछ त। त्यो यो धुप त अलिक कस्तो कस्तो अलिक मिठो खालको गनाउने खालको हुन्थ्यो नि।
र म चाहिँ अलिकति ढिलो ढिलै आएँ है, भेट्न पनि पाइनँ, त्यस्तो नदुखाउनु होला। म चाहिँ अब नआएको, भेट्न नआएको भनेर माफ गरिदिनु होला है। तपाईँ जहाँ हुनुहुन्छ राम्रो राम्रै जाओस् भन्ने कामना गर्दछु। यही हो, अरू भन्ने केही छैन।
त्यहाँ पानी छ।
चुरा, ए देमाको चुरा पो त एउटा, उसको चुरा चाहिँ यहाँ माथि यसरी सुताउँछ नि त। यो पोते देमाको बुढा मान्छेको पर्स रहेछ होइन। अब मेन चाहिँ यति कामले आएको, अब यहाँदेखि हामी घुम्दै घुम्दै जाने हो।
खायो मान्छे। यहाँ टच भयो क्या, यहाँ काटिँदो रहेछ थाहा पाइनँ मैले। ल बोल्नु है अब आफै।
साथीहरू, अब हाम्रो काम चाहिँ यहाँ काम भन्दा पनि जस मनको शान्ति भन्ने चाहिँ अब यहाँदेखि मुभ अन हुनुपर्छ है। यहाँ तल बाटोबाट जाने।
मात्रै बोलेको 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 साइको बोलेको बोलेको।
के देखाउनु तिमी क्यामेरा साइसँग। साथीहरू, हामी चाहिँ त्यो काम सकेर धेरै हिँडेर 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 यता आइसकेको छौँ। ऊ मान्छे थाकेर के परे यहाँ मसँग डङ्गाउँदै थियो अघिसम्म है। मान्छे के परे गलेर भनेर डङ्गाएर भनेर हौ।
यस्तो यङ यङ मान्छेहरूले चाहिँ नि बाटो बाटोमा निहुँ खोजेर हो। भन न, भन भन न।
मलाई लाज लाग्छ म बोल्दिनँ क्या।
हो अब साथीहरू चियाबारी आउँदैछ। अब मेरो चाहिँ प्लान के छ भने यो भाइलाई चाहिँ त्यहाँनिर पार्कमा गएर चाहिँ नचाउने, एउटा लोकदोहोरी गीत हालिदिइहाल्ने होइन।
राम्रै थियो नि।
अनि त्यहाँदेखि ए नाच्नुपर्छ, ए नचाइदिने हो म होइन।
के म नाच्नु जोकोड हो कि क्या नचाउने यार।
अहिले म जबरजस्ती भए पनि नचाउँछु उनलाई। यता हेर न, नलाउँछु
नहुनु न हौ।
यस्तो चाहिँ। हेर्नुहोस् यो पार्क हो, यो इलाम बजार तल भइहाल्यो। माथि हामी पार्क जाँदैछौँ, ऊ चाहिँ गएको रहेन रहेछ। अब यो सिँढी सिँढी हुँदै टक्क टक्क जाने हो हामी है। अनि मेरो भाइ हेल्पफुल छ है, सिकिस्ती मान्छे गलेर स्टामिना फ्याँक।
क्यामेरा सुन्नु
ओ यता हेर न, ओ हेलो,
हट्टै नगर्नु न यार, लाजै मर्दो म।
कस्तो लाज मर्दो, कस्तो लजाउने मान्छेहरू मसँग किन हिँड्नु है। त्यही त नि, यहाँ हेरौँ न दोस्त।
Hello guys.
ए हेरौँ साथीहरू, यहाँनिर भाइ चाहिँ पुरा फोटो खिचिदिने अरे, दाइले चाहिँ फोटो खिचिदिनु हुँदैछ होइन। म चाहिँ नखिच्ने, उसको चाहिँ खिच्दैछु। चट्ट अलिकति सानले बस न, यस्तो गरेर आएको राजा जस्तो बस न। त्यही त अरे। एउटा भइहाल्यो है। ए साथीहरू चट्ट चिसो हावा चलिरहेछ है। यहाँ माथि शालिग पनि रहेछ, गाउँ तलको देख्न सकिहाल्नुहुन्छ होइन। ए उफ पर जाने हो एकछिनमा घुम्दै घुम्दै हामी होइन। त्यहाँ तल पनि फोटोसोटो खिच्दै रहेछ होइन, यताको घुम्न आएको मान्छेहरू होला है। अन्त म पनि एक दुईवटा भिडियो बनाउँ भनेको, उफ एकजना लजाउँछ हो स्वाट्टसँगले।
1, 2, 3।
हिरो नि ओ के हो। ए हेर्नु त साथीहरू, ओ बबाल दियो बबाल, ओ है त्यस्तो कडक दियो निक्लिरहेछ है। लजाउँछ म थेत्तेरी, लजारो हुन्छ साथी हो, लजाउनै हुँदैन नि। ओ हेलो एक्सक्युज मी, के हो पारा? ओ हिरो मोडल के छ? साथीहरू म चाहिँ माथि हातमाथि छु है, यहाँ चट्टै हातमाथि, तर धेरै त उ त्यो चाहिँ छैन, अग्लो चाहिँ छैन। म झर्ने हो। मामा भइसक्यो तिमी, तिम्रो मामा भइसक्यो? ल जाउँ उता, अब उता जानुपर्ने हुन्छ साथीहरू हामी है। उ त्यहाँ तल छ्या हो, जहिले त्यो यस्तो मान्छेहरूसँग त हिँड्नै गाह्रो हुन्छ हौ। के पऱ्यो, जहिले नजाउँ नगरौँ भन्ने मान्छेसँग मजै हराउँछ क्या हिँड्नुको, साँच्ची हो। यहाँ राख्ने हो चट्टसँग, ऊ त्यहाँ जाने हो होइन साथीहरू।
कता उ त्यहाँ?
ऊ त्यहाँ यहाँदेखि सक्यो नि त नि घुम्ने ठाउँ, अब फर्किने पो त। यो मान्छेसँग खत्तम हिँड्नु मजै बिगारिदिन्छ। जाउँ भन्दाखेरि अँ भन्ने खालको पो मजा आउँछ त साथीहरू होइन। कता हो नजाउँ हौ गले हो भन्ने खालको साथीहरूसँग चाहिँ कहाँ मजा आउँछ त नि होइन। आए यहाँ बिसाउने हो अब एकछिन है। पर खतरा डान्स गरिएर पुरै एनर्जी लस भयो है। आउन यहाँ, आउन, नलजाउ न यार, आऊ न, आऊ आऊ मेरो भाइ आऊ न, आऊ आऊ न, आऊ मेरो भाइ छिटो आउन यहाँ, आऊ आऊ न, आऊ। यस्तो लजाउने मान्छेहरू मलाई चाहिएको छ के, आऊ न, आऊ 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 आऊ। यहाँ त्यो के पऱ्यो, त्यो दिदीहरू बहिनीहरू गएको देखेर लजाएको हो कि। यस्तो लजाउने मान्छेहरू है। यहाँ मैले दिदीको टिकटक बनाइदिएको थिएँ पहिला,
आँखामा राखे।
यतिखेर नदेख तिमी क्यामेरा लजाउने मान्छे, काम छैन मलाई। सिन हेर्नुहोस् साथीहरू, अघि पनि देखाइसकेको छु है, फेरि पनि हेर्नुहोस् एकचोटि, आँखालाई सेक्नुहोस्। आँखाको औषधि हरियो परियो मलिलो कलिलो है, त्यही हो। अन्त यहाँ तल गाउँ पनि ठिक रहेछ, अब जानुपर्छ जस्तो छ भाइलाई लगेर है।
ए जान्छ।
यस्तो यस्तो मान्छेहरूसँग मजा आउँछ साथीहरू, जान्छ जानु त अफकोर्स गइँदैन होइन। अब यहाँदेखि चाहिँ हामी त बस पार्क गएर चाहिँ ठ्याक्कै त्यहाँदेखि गाडी पक्रेर जाने हो होइन। त्यही हो।
अघि हामी आएको बाटो उ त्यो हो,
त्यो ऊ त्यहाँ कहाँ बिसाएको थियौँ हामी,
ऊ पर हो बिसाएको त।
कहाँ हो ठाउँ? ए ऊ पर, ऊ त्यहाँ देपाको ऊ त्यतै देखिँदो रहेछ। त्यहाँदेखि हिँड्दै हिँड्दै यताबाट आएको रहेछौँ। माथिको चियाबारी चाहिँ घुम्नु पाइएन साथीहरू, किनभने त्यहाँदेखि हामी सिधै झरेर यताबाट आयौँ नि त। यताबाट चियाबारी आउनु पर्ने थियो, अझ त्यहाँ पनि मेरो यसो कन्टेन्टहरू निकालौँ भनेको थियो, तर कटिएर निक्लेको कारण चाहिँ फेरि यहाँ मान्छे छ नि जाउँ त भनेको उसले जाउन मानेन क्या साथीहरू। अनि माथिबाट चाहिँ फेरि निकाल्ने एकचोटि सोच्दै थियो, तर त्यो सोचमै सीमित भयो है साथीहरू।
त्यही हो, अब एकछिन रेस्ट गर्ने। यहाँ हल्का पसिना चुहिरहेको छ है। अनि मुखमा के छ भन्नुभन्दा चाहिँ भोला खाएको छु। यो मान्छेले मलाई जबरजस्ती खुवाएको हो होइन,
मैले होइन, मैले गाई चुपाले होइन, मैले होइन, आफै खान्छ।
जबरजस्ती खुवाएको छ है। यहाँ तलबाट एउटा पुल पनि देखिँदो रहेछ, त्यहाँ तल साथीहरू जुम गरेर देखाइदिन्छु म है।
त्यो पुलको नाम चाहिँ के हो थाहा छ?
त्यो ठ्याक्कै त्यो पुलको नाम चाहिँ
त्यो पुल थाहा छ?
के झोलुङ्गे पुल।
झोलुङ्गे पुल।